हेलो साथीहरू, वेल तपाईँहरू चाहिँ अझै पनि पोर्चुगलमा चाहिँ यी पाँचवटा वेजबाट चाहिँ गएर चाहिँ तपाईँहरूले त्यहाँको डकुमेन्ट्सहरू बनाउन सक्नुहुन्छ। तपाईँहरूले त्यहाँको पिआर निकाल्ने कि तपाईँहरूले त्यहाँको पासपोर्ट लिने कि, यी वेजबाट जानुभयो भने चाहिँ तपाईँहरूले त्यहाँको डकुमेन्ट्सहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। फर्स्ट वे चाहिँ के छ भने तपाईँहरू चाहिँ वर्किङ भिसामा पोर्चुगल जान सक्नुहुन्छ। वेल पोर्चुगलमा चाहिँ धेरै नेपालीहरू चाहिँ वर्किङ भिसामा पनि गएका छन् र त्यहाँका डकुमेन्ट्सहरू पाएका छन्। त्यस्तै सेकेन्ड वे चाहिँ के छ भने तपाईँहरू डिपेन्डेन्ट भिसामा गएर पोर्चुगलको डकुमेन्ट्सहरू पाउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ कसैको डिपेन्डेन्ट भएर चाहिँ जानुभयो भने, जस्तो कुनै पोर्चुगलमा हुनुहुनेको वाइफ अथवा हस्बेन्ड भएर जानुभयो भने पनि तपाईँहरूले त्यहाँको डकुमेन्ट्स पाउनुहुनेछ। थर्ड वे चाहिँ के छ भने तपाईँहरू चाहिँ फ्यामिली भिसामा जानुभयो भने पनि त्यहाँको डकुमेन्ट्सहरू पाउन सक्नुहुनेछ अथवा पाउनुहुनेछ। यदि तपाईँहरूको बाबा अथवा आमा चाहिँ पोर्चुगलमा काम गर्नुहुन्छ भने चाहिँ, बस्नुहुन्छ भने उनीहरूले तपाईँहरूलाई फ्यामिली भिसामा पोर्चुगल बोलाउनु हुनेछ र तपाईँको बाबा आमाको थ्रुबाट चाहिँ तपाईँहरूले त्यहाँको डकुमेन्ट्सहरू प्राप्त गर्नुहुनेछ। यो थर्ड वे भयो। फोर्थ वे चाहिँ के छ भने तपाईँहरू चाहिँ स्टुडेन्ट भिसामा पोर्चुगल जानुभयो भने पनि तपाईँहरूले चाहिँ त्यहाँको डकुमेन्ट्सहरू पाउन सक्नुहुनेछ, पाउनुहुनेछ। बट then पोर्चुगलमा चाहिँ इङ्ग्लिस मिडियमको कलेजेस र युनिभर्सिटिजहरू चाहिँ एकदमै कमै छ। सो त्यही भएर चाहिँ धेरै नेपालीहरू चाहिँ स्टडी पर्पजको लागि चाहिँ पोर्चुगल जानुहुन्न। बट then केही नेपालीहरू चाहिँ जानुभएको पनि छ स्टडी पर्पजको लागि पोर्चुगल। सो यसरी जानुभएको खण्डमा पनि पोर्चुगलको तपाईँहरूले डकुमेन्ट्स पाउनुहुनेछ। एन्ड फिफ्थ वे चाहिँ के छ भने तपाईँहरू चाहिँ गोल्डन भिसा भन्ने हुन्छ पोर्चुगलको। त्यसमा चाहिँ तपाईँहरूले मिनिमम 2 लाख युरो लगानी गर्ने प्रतिबद्धता जनाएर चाहिँ जानुपर्ने हुन्छ। र यसरी जानुभएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ पोर्चुगलको 6 महिनाभित्रमा चाहिँ, गएको 6 महिनाभित्रमा चाहिँ तपाईँहरूले त्यहाँको सिटिजनसिप, त्यहाँको पासपोर्ट सबै पाउनुहुनेछ। तपाईँहरूले कुनै ल्याङ्ग्वेजको लेभल पनि पास गर्नु पर्दैन। सो यी वेजहरूबाट चाहिँ तपाईँहरूले पोर्चुगलको डकुमेन्ट्स अझै पनि बनाउन सक्नुहुन्छ। सो युरोपमा भएका साथीहरूले चाहिँ यदि तपाईँहरू चाहिँ पोर्चुगलमा गएर डकुमेन्ट्सहरू बनाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ भएका कुनै पनि एजेन्ट एजेन्सीहरूसँग चाहिँ सम्पर्क गरेर, त्यहाँ भएका व्यवसायीहरूसँग सम्पर्क गरेर तपाईँहरूलाई चाहिँ उनीहरूले चाहिँ वर्क पर्मिट दिन चाहिँ राजी भयो भने तपाईँहरू चाहिँ त्यहाँनिर पोर्चुगलमा गएर डकुमेन्ट्स बनाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ पोर्चुगलको बारेमा यही इन्फर्मेसनहरू दिनु थियो। Thanks.